छ यहाँ 12, 10:30 बजे कति गर्मी थियो यार। गर्मीमा पौडी खेल्न मजा आउँछ नि त, डेन्जर खाने भयो नि त यार। झन् आएर बस्यो होला हो, ब्याग ठ्याक भनेको झन् आएर बस्दै नबसेर फेरि कता गयो भन्दैछ फेरि।
कान्छो भाइ
म त्यहाँ त्यो साथीहरूसँग सोध्छु।
त्यहीँ भित्र हुनुहुन्छ।
पर्छ होला है बाबु, त्यो खाटो पनि लिनुपर्छ होला कि।
खाट त पर्दैन, त्यहाँको फोहोरहरू पन्छन्, खाट पनि सात।
ए
ए डेन्जर घाम लाग्छ त। गाडी त छिटो आइरहेछ त, हामीभन्दा एकदम छिटो आएछ त। पानीले भिजे आएर ब्याग ठ्याक गरेर पानीले भिजेकै बल्ल पटनेरीबाट अहिले आएछ। अब नुहाइधुवाइ गरेर पुरा फ्रेस हुन्छु। Welcome back to my new vlog है। अहिले चाहिँ 10 बजिसकेको छ, खानासाना खाएर पुरा चिल पारामा निस्किन लागेको छ होइन। आज चाहिँ समय रह्यो भने चाहिँ पोडकास्ट गर्ने भन्ने कुरा छ होइन। अनि भाइसँग कुराकानी भएको छ। अब उताबाट छिटो छिटो काम गएर 3 बजे भनेको छ, 3, 4, 5 बजेतिर आए पनि अलिकति हुन्थ्यो भन्ने कुरा गरेको गाइजहरू। एज वेल एज कस्तो हुन्छ होइन कुराकानी चाहिँ अब गर्दैछु होइन। अब घाम चाहिँ चर्को लाग्यो, तगडी गरेर चर्को छ। हामी चाहिँ फेरि हिजो पटनेरी जाने भनेको आज फेरि बल्ल बोलायो होइन। अनि आज जाने त्यहाँ खोल्ने अग्रम बुढाहरू कुराहरू छ, कुराहरू के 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 हुन्छ होइन। अब अपडेट गर्दै गरौँला, सकेसम्म भिडियो बनाउने प्रयास गर्छु कि गाइजहरू। अब के कस्तो हुन्छ गर्ने होइन, त्यही भएर चाहिँ अब चाहिँ यहाँबाट निस्किन लागेको छौँ। बालाई कुर्दा कुर्दा आधी घन्टा पनि बढी भइसक्यो होइन, आउँदैन। अनि त्यही भएर चाहिँ अब स्कुटर स्टार्ट बाहिर निकाल्छु, अनि त्यसपछि चिल पारामा जानुपर्छ। कहाँ बस्न पर्ने उताबाट आउँछ यता एउटा आउँछ है, मान्छे चाहिँ यहाँ चाहिँ हो ठ्याक भएर बस्नु पर्छ। गर्मी छ यहाँ 12, 10:30 बजे कति गर्मी थियो यार। गर्मीमा पौडी खेल्न मजा आउँछ नि त यहाँ। मान्छे आउँदैन, कतिखेर आउने हो। बाटोको धुलो डेन्जर खाने भयो नि त यार। झन् आएर बस्यो होला हो, ब्याग ठ्याक भनेको झन् आएर बस्दै नबसिरहेको, उसलाई पो कुरेर बस्नुपर्ने यार। यति बाफ्रे गर्मी चाहिँ एकदम गर्मी छ गाइजहरू। त्यो गर्मी चाहिँ लास्ट कतिखेर आउने फेरि यार, छिटो आउने छिटो ढिलो कुदाउँदो रहेछ, बिस्तारै कुदाउँदो रहेछ, अनि त्यही भएर ढिलो हुने हो क्या। त्यही भएर गाई त्यहाँ कुरेर बस्नु पर्ने यार। झन् झरेर बस्ने हो भने झन् पोल्छ झन् डेन्जर तरिकाले। कतिखेर आउने यो चाहिँ आउँदैन त्यो हिँड्दैछ भन्थ्यो कि घरबाट। अघि नै हो रेडी भएर बसेको फेरि हो, ब्याग ठ्याक बुढो फेरि आउँदै नआएर फेरि ढिलो भएर क्या फेरि बुढो आउँदै नआएर क्या ब्याग ठ्याक पारेर मान्छेहरू गाडीहरू आयो भने झ्याउ हुन्छ क्या, त्यही भएर आउँदै होला को आएको थियो। बुढो मान्छेले फेरि कता गयो भन्दैछ फेरि।
कान्छो भाइ
म त्यहाँ त्यो साथीहरूसँग सोध्छु, यताउता भयो तपाईँलाई मिलाएर पठाउँछु।
त्यहीँ भित्र हुनुहुन्छ, भित्रै छ त फेरि बुढो मान्छे त।
शर्मिनु नहुने है।
खाटो पनि लिनुपर्छ होला है बाबु, त्यो खाटो पनि लिनुपर्छ होला कि।
खाट त पर्दैन, त्यहाँको फोहोरहरू पन्छन्, खाट पनि सार्नुपर्छ कि आम।
ए
कता जानु बाबा?
भित्रै होला नि सुत्यो होइन होइन होइन, हामी केही यहाँ आए माइलाको मान्छे।
सुतेछ यहाँ होला नि सुत्नु त तपाईँहरू। यहाँ को हो र सुत्ने? ए हो, कुरा त्यस्तो हो त। गर्मी भयो क्या, पानी परेन होला है हिजो त।
अँ पानी परेन, हिजो पनि परेन, आज पनि परेन।
ए
पानी यस्तो घाम क्या नहेर्नु न क्या।
भित्रबाट बस, त्यही भएर चाहिँ
घाम नै अब बारी ज्वरो आउँछ, शीतलामा बसेर।
5 इन्ची नै भेट्टाएन, खोज्दै सकेर फेरि। त्यही भएर ल भाइहरू एकछिनपछि यहाँ भेट्छु ल। त घाम चाहिँ म ए डेन्जर घाम लाग्छ त चर्को यहाँ। यहाँको गाडी त छिटो आइरहेछ त, हामीभन्दा एकदम छिटो आएछ त गाडी, बेसरी छिटो आइरहेछ त आज त। भले तरिकाले छिटो आएछ त, एकदम छिटो आइरहेछ। भुस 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 भुस।
डराउने त धुलो त त्यहाँको फर्किन्छ फर्किनलाई।
स्टोनर चाहियो भन्छ। स्टोनर अब चाहिन्छ, अब गरेर रहर पुरा गर्न स्टोनर चाहिन्छ। अब यहाँ चाहिँ यिनीहरू छिटो आएको रहेछ, म चाहिँ यहाँ कतिखेर कतिखेर आयो भनेर ढिलो बिस्तारै तरिकाले हिँडेर, अनि त्यही भएर चाहिँ अहिले चाहिँ यहाँ चाहिँ यताउति गरेर गफसफ गरेर अनि निस्किन लाग्यो गाइजहरू। अब आजको दिन पनि यस्तो छ, भाइहरू के कसो गरिरहेछ, एकजनाको फेरि पैसा हालिदिनु छ, फेरि लास्ट गर्मी भयो क्या, त्यही भएर चाहिँ अहिले पछि भेट्छु है। अब गाइजहरू यहाँ प्याक ठ्याक भइरहेछ, दिमाग खराब भइरहेछ होइन। 4 बजिसक्यो, अब पोडकास्ट गर्न भ्याइन्न होला। अब घर गएर फेरि थाके लाग्छ, अब नुहाइधुवाइ गर्छु, फ्रेस हुन्छु, अनि त्यसपछि त्यहाँ तरकारी बजारमा यताउति के के छ लिएर जान्छु, अनि त्यहाँबाट चिल पारामा चाहिँ घरतिर जान्छु। आजको ब्लग चाहिँ यस्तै भइरहेछ गाइजहरू, सर लाएर ट्याक्क पारेर होइन, यो बाटोमा चाहिँ सर लाएर सिडुर पारेर चिल पारामा हिँड्नुपर्छ क्या, बबाल तरिकाको होइन। दामी ब्लगर भएपछि चाहिँ गर्नु पऱ्यो नि त, यति भने नि भिडियो कन्टेन्ट बनाउनु पऱ्यो नि त। गर्मी त होप्याक ठ्याक भइरहेछ होइन, हावा चलिरहेछ होला गाइजहरू होइन, होप्याक ठ्याक भइरहेछ, दिमाग खराब त्यही पारामा होइन। यसो तरतर भइरहेको, कस्तो मुखा हान्नु जस्तो भइरहेको यार, सही हो ल। केटा अब फेरि उहाँ पुऱ्याएर अनि यता पुऱ्याएर आएर अनि दुध लिएर आएर अनि यसो बेलुका यसो खानुपर्छ भन्ने छ, अनि खानेर अनि लिएर अनि टक्क जाने। मजाले टाइट छ टाइट गरेर चाहिँ एकदम होप्याक ट्याक एकदम धुलो छ कि होइन, तरिकाको धुलो छ है, धुलो छ डेन्जरै तगडीवाली धुलो, सही तरिकाको धुलो छ होइन गाइजहरू। अनि यतातिर नि बाटो बनाउँदैछ होइन, अब तातो गइसक्यो ल, अहिले पछि भेट्छ है त गाइजहरू।
भिजेँ यार, प्याक ठ्याक गरेर पानीले भिजेँ कि बल्ल पटनेरीबाट अहिले आएको छ। अब नुहाइधुवाइ गरेर पुरा फ्रेस हुन्छु, अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु यार। पानी परेर भिजाएकै, अहिले त सिमसिम पानी परिराखेको छ यता चाहिँ, हल्का गर्मी गर्मी जस्तो पनि भइरहेको छ गाइजहरू। आज चाहिँ यसो बाहिरतिर निस्कौँला, यसो टाइम निस्क्यो भने चाहिँ बाहिर निस्कौँला भन्ने सोचिराखेको, आज छोडिदिएँ अब गोली गल्ली। अब आज चाहिँ ब्लग पनि यस्तै भइरहेको छ। अब त्यही हो गाइजहरू, अब ब्लग पनि म यहाँ उस गर्छु, अब नुहाइधुवाइ गरेर फ्रेस भएर निस्किन्छ है गाइजहरू। यहाँ नुहाइधुवाइ गरेर पुरा फ्रेस भएर बसेको छु होइन। अनि तल चाहिँ खिर पकाउन चाहिँ रेडी अवस्थामा चाहिँ बस्नुभएको छ होइन। अनि 1:42 गएको छ। अब चिल पानीमा परेको छ, बबाल पानी भन्ने दामी पानी परेको छ गाइजहरू होइन। अब पानी परेको छ अब चाहिँ। र अनि तपाईँहरूलाई चाहिँ भिडियोहरू पनि देखाउनु पर्छ। आज चाहिँ अब त्यतै गयो, काम गऱ्यो, यताउति गर्दा गर्दै दिन गइहाल्यो गाइजहरू होइन। अनि त्यही भएर चाहिँ ब्लग पनि के बनाऊँ कस्तो बनाऊँ भन्ने सोचिरहेको थिएँ। आजको ब्लग पनि यताउति गर्दाखेरि ट्याक्टो गर्दाखेरि समय गइहाल्छ गाइजहरू होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब ब्लग बनाउनु भएको छ, त्यही कुरा बुझ। दामी तरिकाले पानी परेको छ, सुत्न नि मजा आउँछ, भिडियो एडिटिङ गर्न मजा आउँछ होइन। सर्लक्क अनि फेरि सोच्नु भएको छ, पल्टिनु भएको छ, हेलो हेलो सोटेको हेलो भन्छ होइन। अनि पानी चाहिँ बबाल तरिकाको यो तरिकाले परेको छ होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब यत्तिकै बसेछ। अनि भैँसीको धन्दा सन्दा सब गरिसक्नु भएको छ। अनि त्यही भएर चाहिँ अनि तपाईँहरूलाई पनि होइन फ्रेस भयो होइन, नुहाइधुवाइ गरेपछि फ्रेस हुन्छ नि त बबाल तरिकाको। एकदम लोकल गाईको दुध ल्याएर ठक्क यहाँ दुध बनाउँदैछ, खिर पकाउनलाई रेडी छ। आज चाहिँ खाने खिर, जाडोमा खिर खाने कि गर्मीमा खिर खाने रे। ल ल हेर्नुहोस् खिर पाक्दैछ, तुङ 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 गर्दैछ होइन।
घिउ ठोक्ने मजाले ल्याउने हो अहिले।
मैले यो 5
ए हो, पाकिसकेपछि त्यो डढ्ने बेलामा घिउ हालेर अनि चिनी हालेर टक्क पकाउने रे के, मजा आउँछ नि त। हल्का हल्का घिउ हाल्यो भने नि एकदम बबाल मजा आउँछ होइन। आज त पुरा खिर खाइन्छ केटा है, खिर खाइन्छ। उनीहरू कतिखेर आउँछ के गर्छ फेरि के पनि थाहा छैन होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ फेरि अब हामी चाहिँ खिर पाकेपछि भेट्छ है त।
चाहिँ खानासाना खाएर खिर पनि पकाएर खाइसकेको छ होइन। टिभी चाहिँ अन भइरहेको छ, ब्लग चाहिँ म यहाँ एन्ड गर्न गइरहेको छु होइन है। अहिलेसम्म भिडियोलाई लाइक गर्ने, सब्सक्राइब लाइक गर्नुभएको छैन भने नयाँ च्यानल सब्सक्राइब गर्नु होला। And till then love you.